चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी मात्र नभएर यहाँको पवित्र तीर्थस्थल तातोपानी धारा समेत 5 महिनादेखि सुनसान छ। भूकम्प र वर्षातका कारण गएको पहिरोले सडक अवरुद्ध हुनका साथै यो क्षेत्र नै खण्डहर बनेदेखि दैनिक हजारौंको संख्यामा तातोपानी घुम्न तथा तातोपानी धारा र कुण्डमा स्नान गर्न पुग्ने गरेका आन्तरिक तथा बाह्य पर्यटक यहाँ पुग्न पाएका छैनन्।
अब हामीले पहिलाको उसमा फर्कनको लागि चाहिँ हामी यहाँ चाहिँ तातोपानी धारा त यथावत छ, तपाईँहरूले देखिरहनु भएको छ होइन। जस्तै बाटोहरू पनि जुन पहिलाको जे छ त्यही अवस्थामै छ र हामीले अब चाहिँ यहाँ चाहिँ पर्यटकको लागि चाहिँ हामी मिडिया मार्फत चाहिँ हामी चाहिँ सबै ठाउँमा चाहिँ हामी विज्ञापन दिने र हाम्रो तातो पानी चाहिँ जति प्रचारहरू भएको छ, भूकम्पले चाहिँ क्षतिग्रस्त भएको छ भनेको छ, तर जति भन्यो त्यो अवस्था चाहिँ छैन र तातो पानी अब जुन पहिलाको अवस्थामा फर्किनलाई अब केही महिनामै हामी यो नाकाहरू बाटोहरू राम्रोसित सुचारू भइसकेपछि चाहिँ त्यो अवस्थामा फर्किन्छ भन्ने चाहिँ हामी आशा पनि छौँ।
सस्तो र सुलभ बजारका रूपमा परिचित खासा बजार किनमेलका लागि दिनहुँ सिन्धुपाल्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, दोलखा लगायतका जिल्लाहरूबाट हजारौं सर्वसाधारण व्यापारी कोदारी राजमार्ग हुँदै चाइनाको खासा बजार पुग्ने गर्दथे। खासा पुग्ने अधिकांश व्यक्ति पवित्र तीर्थस्थल तातोपानीको दर्शन र स्नान गर्न पुग्ने भएकोले यहाँ दैनिक हजारौंको संख्यामा घुइँचो लाग्ने गर्दथ्यो। तर कोदारी राजमार्ग अवरुद्ध हुँदा यी पर्यटकीय स्थल यतिबेला सुनसान बन्न पुगेको छ। भूकम्प र पहिरोबाट तातोपानी धारा र कुण्ड भने सुरक्षित रहेको छ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी सिन्धुपाल्चोकको पवित्र स्थल तातोपानीमा रहेका छौँ र तातोपानी यति बेला सुनसान जस्तै बनेको छ। गत वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पका कारण यो पर्यटकीय स्थल यति बेला सुनसान बनेको छ। गत वैशाख 12 र 29 गते गएको भूकम्प पश्चात गएको पहिरोका कारण यहाँका सडकहरू अवरुद्ध भए पनि त्यस पश्चात सडकका ट्र्याकहरू खोलिए पनि यहाँ अझै पनि पर्यटकहरू आउन सकेको छैन र यति बेला यो पर्यटकीय स्थल तातोपानी सुनसान बनेको छ।
चीनसँगको ठूलो व्यापारिक नाका तातोपानी भन्सारबाट दैनिक करोडौंको राजस्व सङ्कलन हुने गर्दछ। वैशाख 12 र 29 गते गएको भूकम्पका कारण कोदारी राजमार्ग अवरुद्ध हुँदा चिनिया पक्षले पनि छिमेकी देशको राम्रो भूमिका निर्वाह गर्दै राजमार्ग खुलाउन सहयोग गरेको थियो। राजमार्ग केही दिन खुले पनि त्यस पश्चात गएको पहिरोका कारण पुनः राजमार्ग अवरुद्ध हुन पुगेको छ। अहिले 5 महिनादेखि अवरुद्ध तातोपानी नाका खुलाउन चीन तत्पर रहे पनि नेपाल सरकारले कुनै चासो नदेखाएको गुनासो सर्वसाधारणको थियो।
राज्य पक्षबाट पनि कहीँ हेरेन कि 5-5 महिना 6-6 महिना हुँदा पनि हेरेन। त्यसै कारण चाइनाको सरकारले पनि पटक पटक पनि सिडिओ साहबसँग जाएर गएर मैले एउटा निवेदन पनि लगेर सिडिओ साहबसँग दिएँ। उहाँले चाहिँ के अरे स्थानीय तहबाट तपाईँहरू आइदिनुहोस्, सिडिओ साहब पनि आइदिनुहोस्, स्थानीय तहबाट तुरन्त खुलाइदिन्छु भनेको थियो। यो एक महिना अगाडि खुलाइदिन्छु भनेको थियो चाइनाले, तर उहाँले कुरा राखिदिनु भएन। तर हामीले निवेदन चाहिँ सबै ठाउँ पुऱ्याएको छ, यो एउटा समिति बनाएर
चाइना चाहिँ खुलाउन चाहिरहेको
थियो। तर यहाँ हाम्रो मान्छे चाहिँ कोही सशस्त्र पनि नबस्दिने, भन्सार पनि नबस्ने, अध्यक्ष पनि नबस्ने भएर अवरोध हुन्छ भनेर उहाँहरू नआएको हो खण्डमा हो यो, नभए उहाँहरूले तुरन्त खोलिदिन्छु भन्ने कुरा भइरहेको थियो।
तर सडक र नाका सुचारू गराउन सक्रियता देखाएको 3 दिनमै तातोपानीसँगको सडक नाका जोडिएको छ। एक साताभित्रै पहिरो पन्छाएर नाका सुचारू हुने बताएकोमा व्यापार सुचारू गर्न अझै केही दिन लाग्ने देखिएको छ। केही दिन यता सरकारले चीनको समेत सहयोग लिएर तातोपानी नाका खुलाउनका लागि स्थानीयवासी र व्यापारी समेतलाई साथ लिएर काम अघि बढाएको थियो। भारतले एक सातादेखि गरेको अघोषित नाकाबन्दीका कारण इन्धन लगायत अत्यावश्यक वस्तु आपूर्तिमा समस्या देखिएपछि तातोपानी नाका सुचारू गर्न दबाब परेको हो। यसले चीनसँगको व्यापार सुचारू हुनका साथै तातोपानी क्षेत्रमा पर्यटकीय चहलपहल बढ्ने अपेक्षा गरिएको छ। सहकर्मी सुमन ढुङ्गानाका साथ किशोर चौधरी, एभेन्युज टेलिभिजन, सिन्धुपाल्चोक, तातोपानी।